र कुनै पत्रकारहरू पार्टीका दलका झोलेहरू छन् भने उनीहरूको उसमा जुलुस निक्लिन्छ, वक्तव्यहरू आउँछन्, घेराउ हुन्छ, नेताहरू बोल्छन्, ऊ अदालतबाट चाहिँ नि आजको भोलि छुट्छ अथवा पुलिसबाट छुट्छ, वर्षकै पुलिसकोमा जाँदै जाँदैन। संसदको नाममा जुन अहिले बाहिर प्रोपागन्डाहरू भइरहेछ, यसरी विधिवत रूपमा देशको राष्ट्रिय अस्तित्वलाई समाप्त पार्नलाई राजनीतिक दल र संसद नै प्रयोग हुन लागिरहेको छ। सानातिना मान्छेहरूलाई चाहिँ नि अख्तियारले कारबाहीको घाँटी न्याकेको छ, कारबाहीको सूचीमा राखेर जेल हाल्ने तयारी गर्दैछ।
घाँटी नै न्याकेको छ भन्दा फरक पर्दैन।
अब जब कुनै पनि देशको संवैधानिक अङ्ग चाहिँ त्यहाँको राज्यको झन्डा र डन्डाले प्रभावित हुन्छ भने त्यस बेलामा त्यो अख्तियारको के हो? पैसा खर्च गरेर चुनाव जितेका हुन्, विदेशी स्वार्थले विदेशीले जिताएको, यिनीहरू सिधै करप्सनमा छन्। तपाईँ भन्नुहुन्छ एउटा सानो डोकामा चाहिँ नि साग लिएर आउँछन् एकजना कुनै गरिब महिला, त्यो डोका बिसाउन नपाइकन डोको उभिएकै ठाउँमा चाहिँ नि 55 देखि 60 रुपियाँ कर तिर्नुपर्छ अहिले।
हो।
यस स्थितिमा अब देश रहन्छ रहँदैन, अब जनविद्रोहदेखि बाहेक अरू कुनै विकल्पै छैन। अब राज संस्था हुँदाखेरि यसरी नाङ्गो नाच देखाउनलाई असम्भव थियो, सक्दैन थिए। विदेशीहरू सिधै खुलेआम आएर चाहिँ नि यहाँ धम्की दिन सक्दैन थिए। अहिले त्यो एकातिर लालीपप पनि देखाउँछन्, अर्कोतिर चाहिँ नि थ्रेट पनि गरिरहेछन्। तर यहाँको चुनाव कसरी हुन्छ थाहा छँदै छैन।
यो त बुझ्नेले मात्रै बुझेका छन्।
एउटा वार्ड अध्यक्षमा जित्नलाई 10 करोड रुपियाँ खर्च हुने अवस्थामा त्यो पैसा त कहाँबाट आयो त? एउटा टायरको चप्पल लाउने मान्छेले 10 करोड कहाँबाट खर्च हुन्छ? त्यस अर्थमा यी चाहिँ जननिर्वाचित होइनन्।
You are watching Latest Nepal.
Vishnu sir नमस्कार।
नमस्ते।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ विष्णु कुमार प्रसाई हुनुहुन्छ, हिन्दू प्रजातान्त्रिक पार्टीका अध्यक्ष तथा वरिष्ठ पत्रकार। नेपालको समसामयिक विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। अब तपाईँ एउटा वरिष्ठ पत्रकार भएको हिसाबले गर्दाखेरि पनि अहिलेको पत्रकारितालाई कसरी हेर्नुहुन्छ?
अहिलेको पत्रकारिता भनेको जुन हामी येल्लो जर्नलिजम भन्छौँ त्यही नै छ अहिले। अब नेपाल पत्रकार महासङ्घ भन्छौँ हामी, पत्रकारहरूको छाता सङ्गठन। त्यहाँ आइएनजिओका झोलेहरू अनि बिग हाउसबाट महिनावारी बुझ्ने व्यक्तिहरू छन्। उनीहरूले मिडियाको अथवा पत्रकारहरूको हक हितको निम्ति भन्दा पनि बिग हाउसको अथवा आइएनजिओहरूको अथवा मिसनरीको अथवा विदेशी स्वार्थहरूको लागि मात्रै उनीहरू काम गरेका छ। स्वच्छ पत्रकारिताको विकासको लागि उनीहरूले कुनै भूमिका खेलेको छैन। अर्को छ प्रेस काउन्सिल नेपाल भन्ने, पत्रकारहरूको हक हितको निम्ति पत्रकारहरूलाई चाहिँ नि व्यवस्थित गर्ने, पत्रकारहरूलाई चाहिँ नि तालिमको व्यवस्था गर्ने, पत्रकारहरूको चाहिँ नि एउटा अभिमुखीकरण चाहिँ उसको वृद्धि गर्ने हिसाबले चाहिँ नि सिर्जना भएको छ प्रेस काउन्सिल नेपाल। तर त्यहाँ हेर्नुहोस्, होटल र बोतलमा चाहिँ नि काम हुन्छ। पत्रकारहरूको चाहिँ पत्रिकाहरूको मिडियाहरूको चाहिँ वर्गीकरण गर्ने काममा त्यहाँ त्यस्ता चाहिँ नि गलत प्रवृत्तिहरू हाबी भएको छ। त्यहाँ चाहिँ नि आपराधिक मनोवृत्तिका मान्छेहरू चाहिँ बसेको अवस्थामा नेपालको पत्रकारिता क्षेत्र एउटा दूषित र प्रदूषित सिवाय अन्य मार्गतिर लागेको भन्न मलाई गाह्रो हुन्छ।
पत्रकार भन्ने बित्तिकै देशको चौथो अङ्ग, समाजको ऐना। तर पछिल्लो समय चाहिँ पत्रकारहरू विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका पनि छन् र भनेपछि दुइटै सङ्घ संस्थाहरू चाहिँ ठिक नभएपछि एउटा इमान्दार पत्रकार चाहिँ कहाँ जाने त, कुन संस्थामा आबद्ध हुने? भोलि उसलाई केही परि आइहाल्यो भने चाहिँ त्यस्तो अवस्थामा त्यो इमान्दार पत्रकारले के गर्ने?
त्यो एउटा अप्ठ्यारो स्थिति छ। त्यस अवस्थामा त त्यो पत्रकारहरूको सुरक्षाको निम्ति त्यस्तो कुनै एउटा निकाय अथवा चाहिँ पत्रकारहरूमा एकताको परिस्थिति नै देखिँदैन।
कमी छ।
र कुनै पत्रकारहरू पार्टीका दलका झोलेहरू छन् भने उनीहरूको उसमा जुलुस निक्लिन्छ, वक्तव्यहरू आउँछन्, घेराउ हुन्छ, नेताहरू बोल्छन्, ऊ अदालतबाट चाहिँ नि आजको भोलि छुट्छ अथवा पुलिसबाट छुट्छ, वर्षकै पुलिसकोमा जाँदै जाँदैन। एउटा स्वच्छ पत्रकार छ, देशभक्त छ, इमान्दार छ, उसले न्यायप्रेमी जनताहरूको हितको लागि चाहिँ नि काम गरेको छ। त्यस्ता पत्रकारहरू चाहिँ अहिले पनि पीडितै छन्, फसि नै राखेका छन्। यस अवस्थामा मैले के भन्न सक्छु र देशको हालतै यति गम्भीर छ कि योभन्दा जर्जर अवस्था त हुनै सक्दैन। अब यो सिक्किम भारतमा विलय हुनुभन्दा अलिकति अगाडि त्यहाँको चाहिँ नि पार्लियामेन्टले जुन पार्लियामेन्टमा जुन एउटा राष्ट्रकै बारेमा जुन एउटा बहस भयो र संसदकै नाममा सिक्किम भारतमा विलय गराउने निर्णय भयो, त्यही स्थिति पनि अहिले आइसकेको छ। अहिले संसदको नाममा जुन अहिले बाहिर प्रोपागन्डाहरू भइरहेछ, यसरी विधिवत रूपमा देशको राष्ट्रिय अस्तित्वलाई समाप्त पार्नलाई राजनीतिक दल र संसद नै प्रयोग हुन लागिरहेको छ। योभन्दा दुर्भाग्य परिस्थितिहरू के हुन सक्दैन। यस बेलामा पत्रकारको सुरक्षाको कुरा त सामान्य हो त्यो।
पत्रकारको सुरक्षा होइन, देशको सुरक्षा नै कसरी गर्ने भन्ने कुरा नै अहिले आएर महत्त्वपूर्ण भएको छ।
हो।
अब यो एमसीसी काण्डलाई हजुरले कसरी हेर्नुहुन्छ, छोटोमा भनिदिनु न।
अब यो एमसीसीका बारेमा मैले जति अध्ययन गरेँ त्यसको बारेमा अब आम चाहिँ नि नेपाली जनताहरू नै यसको पक्षमा त छैनन्। अब हिजो मात्रै र अमेरिकी राजदूतले पोखरामा यसको बारेमा एक शब्द पनि तलमाथि हुँदैन भनिसकेपछि, जस्ताको तस्तै पास गर्नुपर्छ भनेपछि, दबाब भइसकेपछि त्यस स्थितिमा चाहिँ नि अब यसको बारेमा के भन्ने, अब चाहिँ संसदकै बहुमतबाट चाहिँ पास गराउने अभिप्राय छ।
ओहो।
अहिले सत्ता पक्ष र प्रतिपक्ष दुईटा अलग अलग हुनुपर्ने, प्रतिपक्ष नेपालमा छैन अहिले। प्रतिपक्ष नै सत्ता पक्षको प्रस्तावक भएको अवस्थामा अब यो एउटा चाहिँ नि दुर्भाग्य हो।
भनेपछि एमसीसी पास हुने अन्तिम तयारीमा छ भन्नु खोज्नु भयो?
हो, एमसीसी पास अन्तिम तयारीमा छ र यो कमा फुल स्टप चेन्ज नभइकन यसलाई पास गराउने प्रयास हुँदैछ।
भनेपछि मन्त्री प्रधानमन्त्रीहरूले केही दिन अगाडि संशोधन भएर पास हुनुपर्छ भनेका थिए, त्यो पनि सम्भावना कम रह्यो हिजोको एउटा कुराले गर्दाखेरि।
त्यसको सम्भावना देखिँदैन, तर देशको हितमा चाहिँ नि कुनै पनि सन्धि सम्झौता हुनुपर्छ। अल टोटल मैले भने त्यही हो, नेपाल र नेपालीको स्वार्थको खातिर चाहिँ नि सन्धि सम्झौता हुनुपर्छ, विदेशी राष्ट्रहरूसँग, छिमेकी राष्ट्रसँग, दाताहरूसँग त्यसरी चाहिँ जानुपर्छ। तर त्यो परिस्थिति चाहिँ नि अब देखिएन।
एमसीसी आएपछि त देशै रहँदैन भनेर पनि धेरै बुद्धिजीवीहरूको अन्तर्वार्ता हेर्न पाउँछौँ हामी, के त्यो अवस्था आउँछ?
कतिपय सन्दर्भहरू जुन त्यसका दफाहरू छन् त्यो हेर्दाखेरि त्यो कुरा स्पष्ट छ, भनिरहनै पर्दैन थियो।
नेपालै नरहला भोलि नेपाल चाहिँ
भारतीय चाहिँ स्वार्थमा भारतले छनौट गरेका भारतको सहमतिमा हामीले योजना चलाउने भनिसकेपछि यसबारेमा के भन्ने नै छैन।
एकदमै अवेर हुने बेला आइसकेको छ। अब यहाँभन्दा ढिला भयो भने चाहिँ धेरै नै ढिला हुनेछ भन्ने कुरा चाहिँ हिजोको एउटा पोखरामा भएको कुराले गर्दाखेरि चाहिँ नेपालीहरू स्पष्ट हुन आवश्यक छ। र विभिन्न काण्डहरूले भरिएको मेरो देश नेपाल भन्दा केही पनि फरक पर्दैन। ललिता निवास काण्डले एकदमै सनसनीपूर्ण भइरहेको छ। यो काण्डलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यहाँ त अब दलको चाहिँ नि रातो टिका लगाएपछि, कम्युनिस्ट पार्टीको रातो टिका लगाइसकेपछि सात खुन माफ हुने स्थिति देखियो। अब हेर्नुहोस्, विष्णु पौडेल चोखिए, माधव नेपाल पनि चोखिए, अब डाक्टर बाबुराम भट्टराई यसका प्रमुख खलपात्रहरू चोखिए भनेपछि तलका चाहिँ यी सानातिना मान्छेहरूलाई चाहिँ नि अख्तियारले कारबाहीको घाँटी न्याकेको छ, कारबाहीको सूचीमा राखेर जेल हाल्ने तयारी गर्दैछ।
चोखिए घाँटी नै न्याकेको छ भन्दा फरक पर्दैन।
अब जब कुनै पनि देशको संवैधानिक अङ्ग चाहिँ त्यहाँको राज्यको झन्डा र डन्डाले प्रभावित हुन्छ भने त्यस बेलामा त्यो अख्तियारको के औचित्य छ?
एकातिर काङ्ग्रेसले पनि आन्दोलनहरू गरिरहेको छ विजय कुमार गच्छदारको बारेमा, त्यो ठिक छ, जायज छ त्यो आन्दोलन?
मलाई त यो विजय कुमार गच्छदारको पक्षमा आन्दोलन गरेको मलाई जायज लाग्छ, किनभने विजय कुमार गच्छदार चाहिँ नि स्वच्छ पवित्र मान्छे भनेर मैले भन्न खोजेको होइन, तर हो त्यो कम्युनिस्टको चाहिँ लेबल लागेपछि चाहिँ नि उनीहरूलाई सात खुन माफी, नलाग्ने अरू पार्टीको मान्छेहरूलाई चाहिँ कारबाही गर्दाखेरि खोइ त माधव नेपाललाई पनि अगाडि सूचीमा ल्याएको भएदेखि, डाक्टर बाबुराम भट्टराईलाई पनि ल्याएको भएदेखि, बाबुराम यिनीहरूलाई ल्याउने बित्तिकै चाहिँ नि भोलि चाहिँ नि जनताको पनि सहानुभूति हुँदैन थियो।
तर कसैलाई काखा कसैलाई पाखा त गर्न भएन नि।
अब अहिले त काङ्ग्रेसलाई मात्रै टार्गेट गरौँ अथवा विजय गच्छदारलाई मात्रै टार्गेट गरौँ भन्ने कुराहरू आइरहेछ। यसमा चाहिँ अलिकति अख्तियारको अथवा सत्ता पक्षको राम्रो चरित्र देखिँदैन।
पक्कै पनि। र अब तपाईँ आफू पनि हिन्दू प्रजातान्त्रिक पार्टीको अध्यक्ष भएको कारणले गर्दाखेरि यो सबै हुनुमा चाहिँ राष्ट्रिय धर्मनिरपेक्ष भएरै हो कि के भन्नुहुन्छ तपाईँ?
धर्मनिरपेक्षता एउटा चाहिँ जड कारण हो। संसारमा कुनै पनि राष्ट्र चाहिँ नि धर्मनिरपेक्ष छैन। मैले जाने अनुसार बुझे अनुसार चाहिँ नि अब अमेरिकामा पनि अब चाहिँ नि त्यो प्रेसिडेन्टले चर्चमा शपथ खानैपर्छ। अब ब्रिटिस पार्लिमेन्ट ब्रिटिस उसमा चाहिँ नि एङ्ग्लिकन चर्चको नभइकन ब्रिटिसको महारानी पनि हुन पाउँदैन। अब पाकिस्तानमा गएर तपाईँले मन्दिर बनाउँछु भन्नुहुन्छ भने पाउनुहुन्छ, पाउनुहुन्न। अफगानिस्तानमा पाउँछु, पाउँदैन। यसरी चाहिँ धर्मनिरपेक्षता कहीँ नभएको ठाउँमा रातोरात चाहिँ नि विदेशी स्वार्थमा विदेशी इसारामा 71 अरब रुपियाँ चाहिँ नि यहाँ बाँडिएको छ धर्मनिरपेक्ष गराउनलाई।
71 अरबमा हाम्रो धर्म संस्कृति किने भन्दा फरक पर्यो।
71 अरबमा बाँडेछ। मैले यस अगाडि पनि कमसेकम यसको बारेमा 1000 भन्दा बढी आर्टिकल लेखेको छु। अब टेलिभिजनहरूमा विभिन्न उसमा मैले चाहिँ नि बोलेको छु सार्वजनिक रूपमा। अनि अब यहाँ पोप र तोपको शासन चाहिँ नेपालमा अहिले सुरु भएको छ। यो सबै धर्मनिरपेक्षताकै कारणबाट त भएको हो। अहिलेको जड पनि त्यही हो। जबसम्म नेपाललाई धर्मनिरपेक्षता बनाउन सकिँदैन तबसम्म चाहिँ नि मोनार्की खत्तम गर्न सकिँदैन। जबसम्म मोनार्की खत्तम गर्न सकिँदैन तबसम्म चाहिँ नि यहाँ चाहिँ नि यो स्यालहरूको रजाई गर्न पाइँदैन भनेर सबैभन्दा पहिला सेकुलरिजम लागू गरे। यो देशकै लागि दुर्भाग्य हो, संसारका हिन्दू ओमकार परिवारहरूको लागि दुर्भाग्य हो।
अहिले पछिल्लो समय कतिपयले चाहिँ राजा आऊ देश बचाऊ भनिरहेका छन्, के फेरि पनि यो देशलाई राजतन्त्र आवश्यक छ?
अब राजतन्त्र त हिजो पनि आवश्यकता थियो, आज पनि छ, भोलि पनि नेपालको सन्दर्भमा राज संस्था त आवश्यक छ। तर अहिले चाहिँ नि अब राजा देश बचाऊ भन्ने बित्तिकै राजतन्त्र तुरन्तै आइहाल्ने सम्भावना छैन। किन छैन भन्दा 90% लगभग 80% 90% पब्लिक चाहिँ नि राज संस्थाको पक्षमा छन् अहिले पनि। तर राजाकै वरिपरि चाहिँ नि विदेशी एजेन्टहरू चाहिँ नि छन्। राजाका चाहिँ नि सचिव बनाउँदाखेरि मान्छेहरू ती चाहिँ नि एकदम विवादास्पद, शङ्कास्पद र दुई तिनतिर तलब खाने मान्छेहरू अहिले पनि भएको अवस्थामा मोनार्की आउँछ भन्ने कुरामा म विश्वास गर्न सक्दिनँ। जनचाहना हुँदाहुँदै पनि, त्यसको आवश्यकता हुँदाहुँदै पनि राज संस्था चाहिँ आउने स्थिति देख्दिनँ। राजाकै कारणबाट चाहिँ नि, अरू पब्लिकको कारणबाट होइन। जनता त चाहेका छन् नि।
जनताको चाहना एकातिर छ, जनताको चाहना राजतन्त्र भन्दा पनि मेरो विचारमा समृद्धि, सुख कहाँबाट हुन्छ, शान्ति कहाँबाट हुन्छ, विकास। अहिले त कतिपय अवस्थामा एकदमै गाह्रो छ जनताहरूलाई, अझै पनि करले ढालेका छन् नेपाली जनतालाई भन्दा केही पनि फरक पर्दैन अहिलेको सरकारले। यो सबै हुँदाहुँदै देशमा यस्तो कुरा आवश्यकता छ भन्दा भन्दै पनि हाम्रा देशका राजा, महाराजा, प्रधानमन्त्री, राष्ट्रपतिले किन अझै पनि विदेशीको इसारामा नाच्न चाहिँ नछोडेका होलान्?
अब राज संस्था हुँदाखेरि यसरी नाङ्गो नाच देखाउनलाई असम्भव थियो, सक्दैन थिए। विदेशीहरू सिधै खुलेआम आएर चाहिँ नि यहाँ धम्की दिन सक्दैन थिए। अहिले त्यो एकातिर लालीपप पनि देखाउँछन्, अर्कोतिर चाहिँ नि थ्रेट पनि गरिरहेछन् सिधै आएर। अब हाम्रा नेताहरू यति बिग्रे, यति बिग्रे, यति बिग्रे कि पाखण्डी चाहिँ निहरू अहिले चाहिँ नि अब भोलि मोनार्की आएर पनि सम्हाल्ने स्थिति देशमा देखिँदैन। अब हाम्रा प्रधानमन्त्री, हाम्रा राष्ट्रपतिहरू नै अब जनताले बनाएका होइन, उनीहरूले नै बनाएका हुन्।
उनीहरू त खुलेआम जनताले बनाएको भन्छन् नि त।
जनताले बनाएको होइन। नेपालको तपाईँको चाहिँ नि चुनाव जितेर आएका हुन्, कसरी जनताले बनाएको होइन भन्न सक्नुहुन्छ। तर यहाँको चुनाव कसरी हुन्छ थाहा छँदै छैन त्यो।
यो त बुझ्नेले मात्रै बुझेका छन्।
एउटा वार्ड अध्यक्षमा जित्नलाई 10 करोड रुपियाँ खर्च हुने अवस्थामा त्यो पैसा त कहाँबाट आयो त? एउटा टायरको चप्पल लाउने मान्छेले 10 करोड कहाँबाट खर्च हुन्छ? त्यस अर्थमा यी चाहिँ जननिर्वाचित होइनन्। जनताले आफ्नो स्वविवेकले मतदान गर्न पाउने अवस्था पनि देशमा छैन। अब सबै उनीहरूकै मेकानिजम छ, उनीहरूकै ऊ छ। भोलि त्यो के हुन्छ भने निर्वाचन आयोग उनीहरूकै छ, उनीहरूले जे भन्यो त्यही हुन्छ। चितवनमा देख्नुभयो नि, एउटाले जितेको छ तर जिताइदियो हराएर।
पक्कै पनि अर्कोलाई जिताइयो फेरि हराएर।
हाम्रो न्याय प्रणाली त्यही छ, हेर्नुहोस्। त्यो त एउटा व्यापारी हो, मारवाडीको एउटा चाहिँ नि गद्दी भन्ने हुन्छ नि, गद्दीमा चाहिँ नि बसेर मुनिमहरूले काम गर्छ नि, त्यस्तै काम गरेका छ हाम्रा यी चाहिँ नि संवैधानिक कतिपय अङ्गहरूले।
हजुर।
अदालत पुरै चाहिँ नि दुर्नाम छ, हेर्नुहोस्। आज एउटा निर्णय गर्छ, भोलि अर्को एनसेल प्रकरणै हेर्नुहोस् न।
पक्कै पनि
अनि जे गरे पनि हुन्छ।
यहाँ त जे गरे पनि हुने रहेछ है सर।
मैले केही वर्ष अगाडि कालिम्पोङ जाँदाखेरि ल्यान्डप दोर्जीलाई भेटेको थिएँ क्या। यस्तो हाफ प्यान्ट लगाएर यसरी चाहिँ नि म होटल बसेको होटल बाहिर बसेर छ, अनि ल्यान्डप दोर्जे त्यो भनेर भने। अनि मैले उसँग एक घन्टा जति कुरा गरेँ। उसले लगभग आँसु चुहाउने स्थितिमा चाहिँ नि अहिले म अब प्रायश्चित गरिरहेको छु भन्थ्यो उसले।
ओहो।
देश अब भारतलाई जिम्मा लगाइसकेपछि अलि दिन यो गर, त्यसपछि मुख्यमन्त्री बनाइदियो, त्यसपछि त उसलाई चाहिँ बाइकट गरिदियो। गएपछि ऊ मागेर खाने भयो भरे पीडान्तक अवस्थामा उसको दुखान्तक मृत्यु भयो त्यो पछि। यिनीहरूको पनि ताल त्यही हो। यी त मर्छन् पर्छन्, तर नेपालका भावी सन्ततिहरूले चाहिँ नि नेपालीको नेपाल भन्न पाएनन् नि। अहिले पनि सिक्किम त छ नि, तर सिक्किमेहरूको सिक्किम छैन, भारतीयको सिक्किम छ।
छ। पक्कै पनि भारतीयको सिक्किम छ।
अब नेपाल त रहन्छ एउटा प्रान्त अथवा कुनै एउटा उपनिवेश, तर नेपालीहरूको नेपाल अथवा हाम्रो गौरव भएर चाहिँ नेपालीको नेपाल भएर रहँदैन। त्यो स्थितिमा देश पुगेको अवस्थामा म त धेरै साथीहरूले बोलाउँछन् धेरै ठाउँमा मिडियाहरूमा, म त आजकल बोल्न पनि मलाई विरक्त लाग्छ, देशको हालत सम्झेर रुन मन लाग्छ, के गर्नुहुन्छ, यस्तै छ यहाँ।
अब देशको अवस्था सम्झेर पीडा हुन्छ हामीलाई, जो कोही देशभक्त छौँ त्यो त आफ्नो ठाउँमा छ, तर समस्याको समाधान गर्ने व्यक्तिको हातमा ताला चापी छ, उनीहरू नै देशलाई यसरी रणमैदान बनाइरहेका छन्। अब के गर्ने त? हजुर जस्तो वरिष्ठ पत्रकार हुनुहुन्छ तपाईँ, एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, समस्याको समाधान चाहिँ के होला सर?
यसको समस्याको समाधान भनेको त जनविद्रोह हो, जनविद्रोहको विकल्प छैन। यी पर्छ यी हाम्रो झापा, हाम्रो राजा खतिवडा जस्ता मान्छेहरू, यस्ता युवाहरू चाहिँ नि तातिएर यस्ता मान्छे हजारौँ लाखौँ सङ्गठित भएर युवाहरू चाहिँ नि मर्न र मार्न तयार भएर मुलुक बचाउन, मुलुकको अस्तित्व बचाउनलाई चाहिँ नि सडकमा आयो भने यसले चाहिँ नि परिवर्तन ल्याउन सक्छ जनताको।
अब फेरि जनताले रगत बगाउनु पर्छ एकचोटि। त्यसो गर्दा पनि आउने त राजतन्त्र होला। यसरी हामीले सर हेर्दाखेरि चाहे राजतन्त्र होस् चाहे जुनसुकै तन्त्र मन्त्र होस्, यी सबैको चाबी त विदेशमै रहेछ। फेरि देशमा शान्ति होला त त्यसो गर्दा पनि?
तर यसरी आएको राजतन्त्र पनि फेरि हिजोको जस्तो चाहिँ नि त्यो राजतन्त्र होइन, यो त सार्वजनिक रूपमा टुडी खेलमा लाखौँ जनताको अगाडि, लाखौँ जनताको उपस्थितिमा माटोसँग मुटु साट्ने नेपाली जनताहरूको सामुमा बसेर देश र जनताको लागि शपथ लिएर म प्रजातन्त्रको लागि घात गर्दिनँ, म देश र जनताको लागि घात गर्दिनँ
त्यसो त जुनसुकै नेताले पनि शपथ खाँदा त्यही भन्छन् नि सर फेरि।
भन्दैनन्। यिनीहरूले कहाँ भन्छन्? यिनीहरूले त्यो शपथै भन्दैन, ईश्वरको नाममा शपथ लिँदैनन्, केही भन्दैन। यिनीहरू त सिधै करप्सन गर्छौँ भनेर नि शपथ लिन्छन् नि। यी कमाउन आएका हुन्, पैसा खर्च गरेर चुनाव जितेका हुन्, विदेशी स्वार्थले विदेशीले जिताएको हो, यिनीहरू सिधै करप्सनमा छन्। तपाईँ भन्नुहुन्छ एउटा सानो डोकामा चाहिँ नि साग लिएर आउँछन् एकजना कुनै गरिब महिला, त्यो डोका बिसाउन नपाइकन डोको उभिएकै ठाउँमा चाहिँ नि 55 देखि 60 रुपियाँ कर तिर्नुपर्छ अहिले।
हो।
यस स्थितिमा अब देश रहन्छ रहँदैन। अब जनविद्रोहदेखि बाहेक अरू कुनै विकल्पै छैन।
अब एकपटक सम्पूर्ण जनता चाहिँ
गाउँ गाउँ, बस्ती बस्ती, घर घरबाट जसको हातमा जे छ त्यही लिएर चाहिँ अब विद्रोहको आगोमा पिरोल्नुपर्छ। भोलि त्यसो भएपछि पनि राजै आउँछ भन्छ नि, राजै भन्दा पनि भोलि चाहिँ जनविद्रोहद्वारा जनताको शासन चाहिँ आउनु पर्यो सबभन्दा पहिला।
यो त त्यो पहिलाको बेला पनि त्यस्तै भन्थे, अहिले पनि यसै भनियो, भोलि पनि फेरि ठाउँमा पुगेर सबैको पारा त यही रहेछ भन्ने बुझ्यो नि त फेरि।
जनताले पहिला थिएन, पहिलाको चाहिँ विद्रोह भनेको विदेशीहरूले एकातर्फ खोलो बगाएको त्यो पैसाको, अर्कोतिर माओवादीले चाहिँ नि घर घरमा गएर एक घरको एकजना अथवा तिनजना गएन भने त्यो घरै उडाइदिन्छु भनेर धम्की दिएर जबरजस्ती ल्याए। कतिपय ठाउँमा चाहिँ नि अब तिमीहरूलाई घर बाँड्ने भनेर घर पनि देखाए त्यहाँ, सायद मेरो घर पनि देखाएको होला, यो घर यो घर यो घर त कुन रोज्छस् भनेर घर पनि रोजाएको छ यिनीहरूले।
हो।
त्यसरी चाहिँ नि प्रभाव दबावबाट ल्याएका हुन् यिनीहरूले मान्छे। ती मान्छे स्वेच्छाले स्वस्फूर्तले आएको होइन। त्यो जनविद्रोह कहाँ भएको छ नेपालमा अहिले? भएको छैन। अब आँधी बेरी ल्याउने जनविद्रोह हुनुपर्छ।
त्यो बेला पनि त मान्छे त लाखौँ मरे नि त, कति लुकाइए, कति चाहिँ बाहिर ल्याइएन।
कहाँ मान्छे लाखौँ मान्छे, लाखौँ मान्छे भने के, लाखौँ मान्छे कहाँ, लाखौँ होइन 100 पनि मरेको छैन मान्छे, कहाँ मरेर?
18,000 मारिए भनेर त भन्छ नि त, अनि मैले 5,000 मारेको छु पनि भन्छन् फेरि।
ए त्यो चाहिँ माओवादीको, त्यो माओवादीको आन्दोलनमा हो, त्यो 5000 मारेको त उसले स्वीकारेको छ।
हजुर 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 हजुर, त्यो बेला त्यो कालको कुरा गरे।
अब एकजना मान्छे मार्दा चाहिँ नि 20 वर्ष जेल हुन्छ भने उसले 5000 मार्दाखेरि कति हजार वर्ष उसलाई जेल हुनुपर्ने हो?
त्यो बेला त्यसो भने, तर त्यो माओवादी कालमा पनि लाख मान्छे त मरे नि भित्रभित्रै, अनेक एउटै घरमा कति धेरै मान्छेहरू मार्थे, हामीले देखिन्थ्यो।
तपाईँले भनेको कुरामा म सहमत छु। 18,000 20,000 यिनीहरूले भने पनि कति मान्छे बेपत्ता भन्छन्, ती बेपत्तादेखि बाहेक अरू कतिपय मान्छेलाई खोलामा हालेको छ यिनीहरूले।
हो।
यी गरिबहरूको कुनै सूची नै छैन।
काउन्टै भएको छैन ती मारेका मान्छेहरू।
लगभग चाहिँ नि 1 लाखको हाराहारीमा चाहिँ नि मान्छे मरेको हुनुपर्छ यो विद्रोहमा चाहिँ नि यो
5,000को उहाँले जिम्मा लिनुभयो।
अब तपाईँ भन्नुहोस् त, एकजना मान्छे मारेको आजीवन कारावास 20 वर्ष हुन्छ नि, 5000 मान्छे मार्दाखेरि 20ले गुणा गर्दाखेरि उसले कति वर्ष जेल बस्नुपर्ने हो,
20 वर्ष। त्यो क्यालकुलेटरमै दाब्नुपर्छ सर।
दाउनुपर्ने हुन्छ। अब यसरी अपराधीहरूले अपराध कबुल गरेर सत्तामा बसेका छन् भने यो अवस्था भनेको चाहिँ नि संसारकै एउटा लागि एउटा पीडादायी र दुर्भाग्यपूर्ण अवस्था हो। हामी सबै मिलौँ, कसरी हुन्छ तपाईँहरू जस्तो युवाहरू व्यापक रूपमा एउटा जनविद्रोहको चाहिँ नि बाहेक अरू विकल्प छैन देशको लागि छैन।
विकल्पै छैन। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। हजुरको समय मिलेको खण्डमा हामी पछि पनि फेरि हजुरसँग कुराकानी गर्नेछौँ।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।